Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। कुनै बेला अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक जित्दै नेपालको नाम उच्च राख्ने मध्यपश्चिम अहिले सुस्ताएको छ। एसियन साग प्रतियोगितामा पदक भित्र्याउने मध्यपश्चिममा अहिले खेलाडीको अभाव छ। राष्ट्रिय प्रतियोगिताहरूमा नेपालगञ्जको नाममा कुनै जिल्लाका खेलाडी प्रतिस्पर्धामा सहभागी हुने दिन आएको छ। खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण हुन नसक्दा मध्यपश्चिममा यस्तो समस्या आएको हो। यता सरकारले मध्यपश्चिमलाई फेरि खेलाडी उत्पादन गर्ने थलो बनाउने भन्दै आवश्यक भौतिक पूर्वाधारका लागि वर्षेनी बजेट विनियोजन गर्दै आएको दावी गर्छ। खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधारका लागि काम पनि सुरु हुन्छ, तर अधिकांश योजनाहरू बीचमै अलपत्र हुन्छ, तुइने गरेको छ। गएको आर्थिक वर्षमा सरकारले 180 निर्वाचन क्षेत्रमा खेलकुद मैदान बनाउने योजना बनायो र बजेट विनियोजन गरे पनि। बाँकेमा मात्रै 3वटा खेलकुद मैदान बन्ने भयो। राष्ट्रिय खेलकुद परिषदले खेलकुद विकास समिति बाँकेलाई उपभोक्ता समिति मार्फत खेलकुद मैदान बनाउन निर्देशन दियो, तर समितिले नियम मिच्दै टेन्डर आह्वान गरेर नक्कली ठेकदार कम्पनीलाई मैदान बनाउन दियो। मैदान बनाउने काम बीचैमा अलपत्र परेको छ। खेलकुद मैदानको जस्तै हालत बेहोरेको छ। करिब 4 वर्ष अगाडिदेखि निर्माण सुरु भएको पौडी पोखरीले पनि करिब 16 करोड रुपियाँ विनियोजन गर्दै सुरु भएको पौडी पोखरी बनाउने काम अझै किन सकिएको छैन? मैदान बनाउने काम नक्कली टेन्डर मालिकले किन पुरा गर्दैनन्? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज। अघिल्लो आर्थिक वर्षमा सरकारले देशभरका 180 निर्वाचन क्षेत्रमा खेलकुद मैदान बनाउन बजेट विनियोजन गर्यो। सरकारी योजना अनुसार बाँकेमा मात्रै 3वटा निर्वाचन क्षेत्रमा खेलकुद मैदान बन्ने भयो। निर्वाचन क्षेत्रमा मैदान बन्ने भएपछि स्थानीय खुसी भए, तर स्थानीयको खुसी धेरै टिक्न सकेन। कारण दर्ता नै नभएका नक्कली ठेकेदार कम्पनीले मैदान बनाउने ठेक्का पाए। त्यसो त राष्ट्रिय खेलकुद परिषदले उपभोक्ता समिति मार्फत काम गर्न खेलकुद विकास समिति बाँकेलाई निर्देशन दियो। विकास समितिले परिषदको निर्देशनलाई लत्याउँदै प्रावधान विपरीत टेन्डर आह्वान गरेर नक्कली ठेकेदारलाई मैदान बनाउने काम सुम्पियो।
10 लाखभन्दा तलका निर्माण कार्यहरू स्थानीय उपभोक्ता समितिलाई जिम्मा दिनुपर्ने प्रावधान छ, तर खेलकुद विकास समिति बाँकेले टेन्डर आह्वान गर्दै ठेकेदार कम्पनीलाई निर्माणको जिम्मा लगाएको छ। नेपाल सरकारले गएको आर्थिक वर्ष 2071-72 मा 180 निर्वाचन क्षेत्रमा खेलकुद मैदान बनाउने घोषणा गर्यो र घोषणा भएको निर्वाचन क्षेत्रमा खेलकुद मैदान निर्माणको लागि 3 लाख रुपैयाँ विनियोजन गर्यो। तोकिएको निर्वाचन क्षेत्रमा खेलकुद मैदान बनाउन राष्ट्रिय खेलकुद परिषदले जिल्ला खेलकुद विकास समितिलाई जिम्मा दियो, तर समितिले परिषदको निर्देशनलाई व्यवस्था गर्दै ठेकेदार कम्पनीलाई जिम्मा दियो, त्यो पनि नक्कली टेन्डर मालिकहरूलाई। बाँकेको 3वटा निर्वाचन क्षेत्रमा मैदान बनाउन रकम विनियोजित भएको छ। तीनवटै निर्वाचन क्षेत्रमा नाम फरक भए पनि मैदान बनाउने जिम्मा लिने व्यक्ति एकै छन्। यता ठेकेदार कम्पनीसँग समितिले काम सम्पन्न गरेपछि भुक्तानी गर्ने सम्झौता भएको छ, तर तर कम्पनीले काम अल्पत्र पार्दै काम सकिएको झुटो दाबी पेश गरेको छ र भुक्तानीका लागि जिल्ला विकास समितिलाई दबाब दिएको छ। मध्यपश्चिम खेलकुद विकास समिति ओभरसियर कर्म बहादुर शाही अनुगमन गरेर मात्र रकम निकासा गर्ने बताउँछन्, तर अनुगमन गर्न कहिले जाने हो टुङ्गो छैन।
आइसक्यो भनेर उसले निवेदन दर्ता गरिसकेको, मलाई चाहियो भन्ने कुरा उसले गरेको हिसाब गरेको छ, उसले त्यो गर्न पायो होइन। तर त्यो आइसक्यो, त्यसको कारवाही भनेको हामी त फिल्डमा गएर कति के छ नामजाँच सबै कुराहरू गरेर मात्रै पेमेन्टको कुराहरू अगाडि हुन्छ। ग्राभल गरिदिने कुरा र पोल राखिदिने कुरा उहाँको त्यहाँको स्थानीयको होइन माग अनुसार उनीहरूले राख्ने मसँग भनिसकेपछि मैले चाहिँ त्यो पर्मिसन दिएको कुरा हो। बाँकी फाइनलको लागि चाहिँ चेक जाँच गर्न म जान बाँकी नै छ। गएर अब के कति काम गरेर स्ट्यान्डभन्दा कम छ भने कमै पाउँछ उसले, थप फेरि गर्न लगाइन्छ होइन। अब स्ट्यान्ड अनुसार गरिसकेको छ छैन भने त्यो गएर नामजाँच गरेर मात्रै यो गरिन्छ।
सरकारी योजना अनुसार क्षेत्र नम्बर 1 को बैजापुर विद्यालय, 2 को फतेपुर, 4 लालपुर र 4 को नेपाल राष्ट्रिय प्राथमिक विद्यालय डिगाउँ खजुरामा मैदान बन्नेछ। बैजापुरमा खेलकुद मैदान बनाउन नवीकरण कन्स्ट्रक्सन, फतेपुरको कार्की निर्माण सेवा र बागेश्वरीको एलबी कन्स्ट्रक्सनले जिम्मा पाएका छन्। बैजापुर र फतेपुरको मैदान बनाउन अर्जुन कार्कीले फार्म भाडामा लिएर टेन्डर पार्न सफल भए। अर्थात् अर्जुन कार्कीको कतै दर्ता भएको निर्माण कम्पनी छैन। यस्तै बागेश्वरीमा सत्यनारायण बस्नेतले ठेक्का पारे मैदान बनाउन। यता युवा तथा खेलकुद मन्त्रालय सहसचिव चुडामणि पौडेल सम्झौता अनुसारको काम नभए कारबाही गर्ने दावी गर्छन्।
अब यो बजेटलाई हामीले सरसर्ती मैले पनि केही ठाउँमा अनुगमन गरेँ, गर्दाखेरि कुनै ठाउँमा साह्रै उत्साहजनक पनि काम भएको अवस्था देखिन्छ भने कहीँ चाहिँ फिट्टै काम नभएको अवस्था चाहिँ हामीले पाएको छ र मिश्रित रहेको अवस्था छ। जहाँनिर अलिकति जनसहभागिता गरेर उपभोक्ता समिति मार्फत काम गरिएको छ त्यहाँ चाहिँ अपेक्षाकृत राम्रो काम भएको छ र कतिपय ठाउँमा हामीहरूले त्यो निर्देशन दिँदा दिँदै पनि जिल्ला खेलकुद विकास समितिहरूले उपभोक्ता समितिबाट नगरिकन सोझै आफै काम गर्दाखेरि त्यति सन्तोषजनक काम नभएका गुनासाहरू हामीसँग धेरै आएको छ। निर्देशन दिँदा दिँदै राष्ट्रिय खेलकुद परिषद मार्फत निर्देशन दिँदा दिँदै त्यसरी काम गरिएको छ। काम गर्दाखेरि पनि क्वालिटी अनुसारको काम छैन भने हामी चाहिँ कारवाहीको लागि राष्ट्रिय खेलकुद परिषदलाई लेखी पठाउँछौँ।
सरकारी काम नहो भन्दै मैदान बनाउने काम झारा टार्ने खालको छ। उदाहरणका लागि फतेपुर खेल मैदान निर्माणका लागि 2,52,000मा ठेक्का दियो समितिले, तर काम मुस्किलले 30,000को पनि नभएको स्थानीयको दावी छ।
जति हुनुपर्ने टार्गेट बजेट अनुसार त्यो काम चाहिँ एक्ज्याक्ट नभएको देखिन्छ। यसको यो फिल्डको पश्चिम क्षेत्र चाहिँ 2-3 ठाउँ सामान्यतया खाल्डाखुल्डी भएको र त्यसमा 3-4 ट्राली जति माटो फिलिङ भएको र बिचमा किरिजको नाममा चाहिँ 3 ट्राली चाहिँ मोरङ र गिट्टी बालुवासहितको राखिएको छ र त्यसको थप यसको कम्पाउन्डको बाहिरपट्टि 4वटा पोल गाडिएको मात्र हामीले देखेका छौँ र 2जना लेबरका हिसाबले 3-4 जना लेबर लगाएर अब 7-8 जना लेबरको हुनसक्छ समष्टिगत। त्यसकारण अब हामीलाई समग्रमा जति बजेट थियो त्यो बजेटको टेन्टेटिभ 15-20% मात्र लगानी भएको मात्र हामीले देखिरहेको छौँ।
2-3 ट्रिप त्यो ग्राभलिङ गिरायौँ।
अरू खासै कम्पनीले खासै त्यो जुन आवश्यकता छ जति रकम छ त्यति बराबर काम गरे छैन है अहिलेसम्म, त्यसो गरे छैन है।
हजुर गरे नै
तर स्थानीय लेभलको मान्छेहरूले यस्तो केही गुनासोहरू गर्नु भएन कम्पनीसँग?
गर्नु त गरे अब पछि अब अन्यत्र ठाउँमा पनि काम चालु छ भनेर छोडेर गइजानु भयो।
परिषदको निर्णय अटेर गर्दै भाडामा फार्म ल्याएका ठेकेदारहरूलाई ठेक्का दिएर समितिले गल्ती गरेको छ। अझ काम नै सम्पन्न नगरी रकम भुक्तानीका लागि नक्कली ठेकेदारले दबाब दिनु अनि समितिभित्रका कर्मचारीहरू समेत रकम भुक्तानीमा साथ रहनुले दालमा कुछ काला है भन्ने प्रश्न भएको छ। ABC reporter Krishna Oli, Nepalgunj.
भ्रष्टाचारको दलदलमा फसेको नेपालगञ्जका अधिकांश सरकारी कार्यालयहरू कार्यकर्ता पाल्ने भर्ती केन्द्र बनेका छन्। हुँदाहुँदा सरकारी सम्पत्तिमा रियाल चुहाउन राजनीतिक दलका कार्यकर्ताले नक्कली कन्स्ट्रक्सन कम्पनी देखाएर आफ्नो नाममा ठेक्का पार्न थालेका छन्, त्यो पनि नियम र प्रावधानलाई मिच्दै। र त्यसको फल अहिले बाँकेका तीनवटा निर्वाचन क्षेत्रमा निर्माण भइरहेको खेलकुद मैदानले बोकेको छ। खेलकुद मैदान मात्र होइन, 4 वर्ष अगाडि सुरु भएको पौडी पोखरी अहिलेसम्म बन्न सकेको छैन नेपालगञ्जमा। किन? रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि।
4 वर्ष अगाडिदेखि नेपालगञ्जमा पौडी पोखरी खन्ने काम सुरु भयो। करिब 16 करोड रुपियाँको लागतमा निर्माण हुन लागेको पौडी पोखरी अहिले अलपत्र अवस्थामा परेको छ। ठेकेदार कम्पनीको बदमासी र सरकारको लाचारीका कारण पोखरीका लागि विनियोजन गरेको रकम फ्रिज हुँदै गएको छ। तर सरकारी कर्मचारी अझै पनि पौडी पोखरी छिट्टै निर्माण हुने झुटो दाबी गर्दै हिँडेका छन्।
करिब 4 वर्ष अगाडि पौडी पोखरी बनाउन 16 करोड रुपैयाँ विनियोजन भयो र काम सुरु भए पनि तर ठेकेदार कम्पनीले पौडी पोखरी बनाउँदा बनाउँदै बीचमै छाडिदिए। पौडी पोखरी बनाउने काम अल्पत्र त पर्यो नै, योजना अनुसार काम हुन नसक्दा करोडौंको रकम फ्रिज भयो।
हाम्रो यो नेपालगञ्जमा स्विमिङ पुल भइदिए भए यहाँ खेल्थे हामीहरू, किनकि बाहिर पनि जानु पर्थ्यो, यहाँ आफ्नैमा हुन्थ्यो। तर यहाँ खेल्ने जति खेल्थे नत्र बाहिर पनि जान्थे कि। अब यहीँ छैन अनि कि यहाँको खेलाडीले उहाँ कसरी भाग लिन पाउँछ?
आर्थिक वर्ष 2067-68मा करिब 1 करोड 68 लाख बजेट विनियोजन भयो। गुलिभर कन्स्ट्रक्सन पीजेजेभीले 1 करोड 42 लाखमा ठेक्का सम्झौता गर्यो। कन्स्ट्रक्सन कम्पनीले समयमा काम सुरु गर्न सकेन। सुरुकै वर्ष 34 लाख रुपैयाँ फ्रिज भयो। अर्को वर्ष 1 करोड 17 लाख रुपैयाँ बजेट विनियोजन भयो पौडी पोखरी बनाउनका लागि। सुनकोशी कन्स्ट्रक्सनले पोखरी बनाउन 1 करोड 6 लाखमा ठेक्का पायो। सम्झौता अनुसार काम हुन सकेन। 70,58,000 बाहेक अरू रकम फ्रिज भयो। खेलकुद परिषदले सम्झौता अनुसार काम नसक्ने सुनकोशी कन्स्ट्रक्सनलाई नै गएको आर्थिक वर्ष 2071-72मा 56,19,000मा ठेक्का दियो। अघिल्लो आर्थिक वर्षमा पनि कम्पनीले जम्मा 23,52,000को मात्र काम गर्यो, बाँकी रकम फेरि फ्रिज भयो।
खास गरी हाम्रो प्याकेजहरू भएर आउँछ, 1.5 करोड एकपटक आउँछ, 1.5 करोड अर्को पटक अर्को वर्ष भनेर आउँछ होइन। त्यो भएर पटक पटक टेन्डर गर्नुपर्ने, त्यो कारणले लम्बिने, फेरि ठेकेदारले टाइममै काम सम्पन्न नगरिदिने भयो। असार मसान्तमा फेरि फेरि हुन्छ, पोहोर साल लगभग हाम्रो त्यस्तै 25 लाख जति फ्रिज भयो, 25 लाखको काम भइदियो अहिले फेरि थपिन्थ्यो नि त। अहिले पनि फेरि 24-25 लाख फ्रिज हुन्छ अहिलेको, लगभग 82 लाख हो अहिले चाहिँ, अहिले आएको होइन। त्यो भएर प्याकेजहरू भएर पनि हामीलाई समस्या भएको।
राष्ट्रिय खेलकुद कार्यक्रम आयोजना हुँदा नेपालगञ्जको नाममा काठमाडौँका खेलाडीहरू सहभागी हुँदै आएका छन्। नेपालगञ्जमा पर्याप्त भौतिक पूर्वाधार नहुँदा पौडी खेलाडीहरू जन्मिन नसकेको खेलकुद कर्मचारी संघ बाँके अध्यक्ष दीपक गोसाई दावी गर्छन्।
स्विमिङमा नेपालगञ्जमा फेरि चौथो राष्ट्रिय बृहत खेलकुद, पाँचौँ राष्ट्रिय खेलकुद बृहत खेलकुद भयो। त्यसमा नेपालगञ्जको कोटाबाट काठमाडौँको खेलाडीहरूले खेल्ने गरेका छन्। बाहिरको खेलाडी भनौँ ले नेपालगञ्जको मध्यपश्चिमको तर्फबाट पार्टिसिपेट हुने गरेका छन्। यदि यो नेपालगञ्जको रङ्गशालाको स्विमिङ पुल अलि छिटो छरितो बन्यो भनेपछि यहाँका खेलाडीहरूले पनि अवसर पाउने थिए। स्विमिङको अवस्था अब यहाँ स्टार होटलहरूमा मात्रै स्विमिङको व्यवस्था छ। त्यहाँ हाम्रा खेलाडी भाइ बहिनीहरूले अब खेल्न जान पाउने, एउटा तालिम गर्न पाउने, ट्रेनिङ गर्न पाउने, स्विमिङ गर्न पाउने त्यो वातावरण छैन। त्यसले गर्दाखेरि स्विमिङको अवस्था हाम्रो राष्ट्रिय खेलकुद परिषदले नेपालगञ्ज रङ्गशालामा अवस्थित त्यहाँ अब विगत 4 वर्षदेखि बनाइराखेको छ। यो निकै लामो भयो, ढिलो भयो। यसमा चाहिँ अब राज्यले चाहिँ नि यसलाई बजेटको व्यवस्था गरेर अलि यसलाई तीव्र रूपले राम्ररी यसलाई अलि छिटो छरितो बनायो भने यसमा स्विमिङका खेलाडी भाइ बहिनीदेखि लगायत सबैले राम्रो।
यता युवा तथा खेलकुद मन्त्रालय सचिव दिपेन्द्र शर्मा चालु आर्थिक वर्ष पनि पौडी पोखरी बनाउन बजेट विनियोजन गर्ने जानकारी दिन्छन्। निर्माणाधीन पौडी पोखरी छिटोभन्दा छिटो निर्माण गरेर खेलाडीलाई सहज बनाउने दावी छ सचिव शर्माको। खेलकुद मन्त्रालय र खेलकुद परिषदको व्यवस्थाका कारण समयमा काम नसकिएको आरोप लगाउनेहरू पनि छन्। क्षेत्रीय खेलकुद विकास समिति निवर्तमान अध्यक्ष अक्कल बहादुर बम।
राज्यको तर्फबाट, खेलकुद मन्त्रालय, खेलकुद परिषद सबैको तर्फबाट के भयो भने कम्ती मध्यपश्चिमको स्विमिङ पुललाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ भन्ने कुरामा त्यति चिन्ता नदेखेकै कारण एकैचोटि 16 करोडमा हुने सम्पन्न हुने स्विमिङ पुल कम्तीमा यो ठुलो बजेटको व्यवस्थापन गरेर सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो आवाज उठाउँदा उठाउँदै पनि यो हाम्रा आवाजलाई व्यवस्था गरियो र टुक्रे बजेटको मात्रै व्यवस्थापन हुने कुराले यो स्विमिङ पुल नामको मात्र औपचारिकता निभाउने खालको मात्रै यो स्विमिङ पुल बन्न पुग्यो, जसका कारण मध्यपश्चिमको स्विमिङ पुलप्रति चिन्ता र चासो राज्यको नभएकै कारण मध्यपश्चिमको स्विमिङ पुल ढिलो भइरहेको छ।
खेलकुदको ठूलो सम्भावना बोके पनि पर्याप्त पूर्वाधार निर्माण हुन नसक्दा मध्यपश्चिम ओझेलमा छ। ओलम्पियन र अन्तर्राष्ट्रिय खेलाडी जन्माएको गर्विलो इतिहास बोकेको नेपालगञ्जमा अहिले खेलाडी उत्पादन हुँदैन, बरु नेपालगञ्जको प्रतिनिधिका रूपमा काठमाडौँका खेलाडीहरूले खेल खेलिदिन्छन्। क्यामेरा पर्सन कृष्ण ओलीका साथमा एबीसी रिपोर्टर कृष्ण ओली र शरण कर्मचार्य, नेपालगञ्ज।
खेलकुद विकासका लागि भौतिक पूर्वाधार निर्माणको लागि बजेट विनियोजन हुन्छ, तर विनियोजित रकम खर्च हुन सक्दैन, फ्रिज हुन्छ। बजेट फ्रिज हुनका लागि कुनै एउटा व्यक्ति वा संस्था मात्रै जिम्मेवार छैनन्। नेपालगञ्जको हकमा सरोकारवाला निकाय सबै दोषी छन्। दर्शकबिन, कुनै समय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिन नेपालगञ्जको खेलाडीहरू धेरै छनौट हुन्थे, तर अहिले अवस्था फेरिएको छ। नेपालगञ्जमा अन्तर्राष्ट्रिय त कुरै छाडौँ, राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुन पनि खेलाडी छैनन्। हामी रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। मध्यपश्चिम कुनै बेला खेलाडी उत्पादन गर्ने थलो थियो। अन्तर्राष्ट्रिय प्रतियोगिताबाट पदक जित्नेमा मध्यपश्चिम अगाडि थियो, तर खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण हुन नसक्दा खेलकुदमा मध्यपश्चिम ओछेलमा परेको छ।
मध्यपश्चिमबाट मात्रै अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा विभिन्न खेलाडीहरूले सहभागिता जनाइसकेका छन्। बाँकेबाट मात्रै ओलम्पिकमा 3 जना खेलाडीले सहभागिता जनाएका छन् भने एसियन र साग खेलकुदमा दर्जनौं खेलाडी प्रतिस्पर्धामा उत्रिएका थिए। तर विडम्बना विभिन्न पदक जितेर विश्वसामु नेपाललाई चिनाउने खेलाडीहरूको नाम मध्यपश्चिम खेलकुद विकास समिति र जिल्ला खेलकुद विकास समिति बाँकेको रेकर्डमा सीमित छन्। भारतोलन खेलाडी सुरेन्द्र हमालले अमेरिकामा सन् 1984मा आयोजना भएको ओलम्पिकमा भाग लिए। हमालको गृह जिल्ला बाँके हो। नेपालबाट पहिलो पटक महिलाको प्रतिनिधित्व गर्दै ओलम्पिक प्रतियोगितामा प्रतिस्पर्धा गर्न दक्षिण कोरिया पुगेकी सुटिङ खेलाडी पार्वती थापा पनि बाँकेकी हुन्। यस्तै सन् 1992मा स्पेनमा सम्पन्न 25औं ओलम्पिकमा सुटिङतर्फ प्रतिस्पर्धा गर्न पुगेकी अनिता श्रेष्ठ पनि बाँकेकी नै हुन्। श्रेष्ठ नै ओलम्पिकमा सहभागिता जनाउने अहिलेसम्मको अन्तिम खेलाडी बनिन्। एसियन र साग खेलकुद प्रतियोगितामा सहभागी भएर विभिन्न खेलाडीहरूले स्वर्ण, रजत, काँस्य पदक हात पारिसकेका छन्। भारतोलनमा सुरेन्द्र हमाल, सकिल अहमद, समसुद्दिन सिद्दिकी, भलिबलमा दीपक सापकोटा, राकेश श्रीवास्तव, राजु शाही, सुटिङमा सज्जन प्रताप सिंह, पार्वती थापा, प्रतिभा शाह, केशव प्रताप सिंह, लक्ष्मण थापा, उपेन्द्र थापा, नरेन्द्र थापा, रवि सिंहले एसियन खेलमा प्रतिस्पर्धा गरेका छन्। यस्तै एथलेटिक्समा केशरी चौधरी, उसुमा मंगल चौधरी, क्रिकेटमा महेश छेत्री, नेरी थापा, ममता थापा, सीता थापा मगरले एसियन गेममा प्रतिस्पर्धा गरेका छन्। श्रीलङ्कामा सम्पन्न 5औं दक्षिण एसियाली प्रतियोगितामा स्वर्ण जित्ने पहिलो महिला नेपालगञ्जकी अनिता श्रेष्ठ हुन्। सुरेन्द्र हमाल, समसुद्दिन सिद्दिकी, पार्वती थापा, अनिता श्रेष्ठ, नेरी थापाले अन्तर्राष्ट्रिय प्रतियोगितामा रजत पदक हात पारेका थिए। भूमिजा सिंह, दलबहादुर गुरुङ, केशमाया श्रेष्ठ, उपेन्द्र थापा, समीर अर्याल, अनिल लाखे, नेरी थापा, जयन्त कुमार श्रेष्ठले काँस्य पदक हात पारेका थिए 5औं दक्षिण एसियाली प्रतियोगितामा। राज्यले खेलकुदलाई महत्त्व दिन नसक्दा नेपाल खेलकुदमा पछि परेको विश्लेषण अन्तर्राष्ट्रिय सुटिङ क्षेत्रमा सहभागी पहिलो ओलम्पियन पार्वती थापाको बुझाइ छ।
हरेक वर्ष हामीलाई वर्षमा त हामीले नेपालमै पनि 5-6वटा गेम खेल्थ्यौँ कम्तीमा पनि। ट्रेनिङ कन्टिन्यू भइरहेको हुन्थ्यो, क्याम्पहरू बसिरहेको हुन्थ्यो, सामानहरू प्रशस्त थिए। ड्रेसको कमी भए तापनि हामीले यहाँ स्थानीयले आफै जिल्लाले यो अञ्चलले बनाइदिएर पनि हामीले त्यसरी ट्रेनिङ गऱ्यौँ। राइफल पनि दुई दुईवटा हरेक अञ्चलमा थियो, अञ्चल स्तरीय हुँदाखेरि त्यो हामीले ट्रेनिङ गर्दै जान्थ्यौँ। त्यसपछि क्याम्प हुन्थ्यो। वर्षमा अन्तर्राष्ट्रिय गेम खेल्न दुईवटा तिनवटा गेम खेल्न गइरहेको हुन्थ्यो। त्यो अनुसार पहिलेको अनुसार अहिले गेमको स्तरै घटेको छ, साधन पनि छैन। समस्या हामीलाई रेन्जर र साधनले गर्दा भइरहेछ। अहिले हामीलाई यहीँ आफ्नो स्थानीयबाट नि काठमाडौँ गेम खेल्न, राष्ट्रिय गेम खेल्न जाँदा पनि हामीलाई समस्या पर्छ, किनकि उहाँ इलेक्ट्रिक छ, यहाँ चाहिँ अहिले हामीले मान्छेले चेन्ज गर्नुपर्छ। त्यसले गर्दा हामीलाई धेरै समस्याहरू परिरहेको छ। त्यसले गर्दा खेलाडीहरूलाई पनि कुन आधारमा हामीले खेल्न आऊ भनेर भन्ने, त्यसै यही सब कारणले गर्दाखेरि अहिले हामी अन्तर्राष्ट्रिय गेममा पनि पछाडि पर्दै गइरहेछौँ। र अहिले हाम्रो यो सिभिल खेलाडीहरू पनि भनौँ अब पुलिस आर्मीहरूको अहिले अगाडि बढ्ने कारण उनीहरू उहाँ ट्रेनिङ गरिरहेछन् काठमाडौँमा। हाम्रो यहाँ अब त्यही पनि हाम्रो मध्यपश्चिमका खेलाडीहरू दुई चारजना भए पनि आफ्नो मेहनतले सक्दो ड्राई प्र्याक्टिस गरेर पनि परि नै रहेका छन्। यही यस्तै हुने भने पछि सुटिङ गेम चाहिँ नै बिस्तारै विलिन हुँदै जान्छ।
कुनै बेला विश्व मानचित्रमा चिनाउने नेपालगञ्जले उत्पादन गरेका खेलाडीहरू यति बेला इतिहास सम्झेर चित्त बुझाउन बाध्य छन्। एबीसी रिपोर्टर शरण कर्मचार्य र कृष्ण ओली, नेपालगञ्ज।
राम्रा खेलाडी उत्पादन गर्नका लागि अभ्यास जरुरी छ र अभ्यासका लागि भौतिक पूर्वाधार। भौतिक पूर्वाधारको अभावमा नेपाली खेलकुद दिन प्रतिदिन बिस्तारै बिस्तारै खस्किँदै गएको छ। सरकारले भौतिक पूर्वाधार निर्माणका लागि बजेट विनियोजन पनि गर्छ, तर त्यसको सही सदुपयोग हुन सक्दैन र निर्माणाधीन खेलकुद मैदानहरू, पौडी पोखरीहरू बिचैमा अलपत्र पर्छन्। नियमन गर्ने निकाय केही थाहा नभए जस्तो गरी बसिदिन्छ। ठग्न पल्केकाहरू मौका यही हो भन्दै चौका हान्न पछि पर्दैनन्। रकम खर्च भइरहेको हुन्छ तर नतिजा शून्य जस्तै। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।